2079 कार्तिकमा डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्प होस् वा 2080 असोजमा बझाङ र 2080 कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प, ती भूकम्पले पश्चिम नेपालमा ठूलो क्षति पुग्यो। तर यति लामो समय बितिसक्दा पनि भूकम्प प्रभावित केहीले त आवास निर्माणका लागि पहिलो किस्ता समेत पाउन सकेका छैनन्। यसको मुख्य कारण भनेकै बेलैमा भूकम्पको क्षति आकलन नहुनु हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने अबको केही दिनदेखि नै प्रभावितहरूको पुनर्स्थापना तथा पुनर्निर्माणको कामले गति लिने दावी गर्छ। 6 महिनाभित्र विस्तृत क्षति आकलन र निजी घरहरूको पुनर्निर्माण एवं पुनर्स्थापन गर्न आवश्यक मापदण्ड बनाउने, नियमावली बनाउने र बजेट व्यवस्थापन लगायतको काम गरिएको प्राधिकरणले जनाएको छ। अहिले जाजरकोट, बझाङ र डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षति आकलन गर्ने काम अगाडि बढ्नुका साथै पुनर्निर्माण र पुनर्स्थापनाको काम अगाडि बढाउने तयारी भइरहेको छ। सरकारले हालै मात्र जाजरकोट, बझाङ र अछाममा पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको कार्यालय स्थापना गर्ने निर्णय गरेको छ।